संविधान संशोधन विधेयकमाथिको छलफल अन्यलमा। विधेयक असफल भए पनि स्वीकार गरेर निर्वाचनमा जान मधेसी मोर्चा तयार भए लचिलो हुने विपक्षी गठबन्धनको निर्णय। सहमति नगरी निर्वाचन घोषणा गरेको भन्दै मधेसी मोर्चाद्वारा तराईका जिल्लामा बन्द आह्वान, जनजीवन प्रभावित, जनकपुरमा झडप। प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा सुनवाई जारी। अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका प्रवासीलाई देश निकाला गर्ने ट्रम्प प्रशासनको नयाँ नीतिका कारण 1 करोड 10 लाख मानिस प्रत्यक्ष प्रभावित हुने। र बंगलादेशमा जारी दोस्रो शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलमा मनाङ मर्स्याङदीले आज अफगानी क्लबसँग प्रतिस्पर्धा गर्दै बुढासुबा गोल्ड कपमा सेमी फाइनलका खेल सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी एमाले सहितका विपक्षी दलले संविधान संशोधन विधेयक पास वा फेल जे भए पनि मधेसी मोर्चाले स्वीकार गर्ने ग्यारेन्टी भए लचिलो हुने निर्णय गरेका छन्। एमाले सहितका 9 दलको बानेश्वरमा आज बसेको बैठकले यसबारे सरकारले जवाफ दिएपछि मात्र थप रणनीति बनाउने निर्णय समेत गरेको हो। संशोधन विधेयक असफल भएमा स्वीकार गरेर निर्वाचनमा जान मधेसी मोर्चा तयार भए छलफलमा अवरोध नगर्ने निर्णय गरेको सहभागी एक नेताले बताए। कार्यव्यवस्था परामर्श व्यवस्था समितिमा प्रतिपक्ष गठबन्धनको निर्णय प्रमुख सचेतकले राख्ने र सरकारको जवाफपछि मात्र विधेयकमाथिको छलफलबारे ठोस निर्णय हुने एमाले उपाध्यक्ष भीम रावलले बताउनुभयो। सरकारले व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथिको छलफल आज अघि बढाउने निर्णय गरे पनि बैठक भोलिसम्मका लागि स्थगित भएको छ। अपराह्न 2 बजेका लागि बस्ने भनिएको बैठक केही बेर अघि सूचना टाँसेर भोलि अपराह्न 3 बजेसम्मका लागि स्थगित गरिएको हो। त्यसअघि बैठकको कार्यसूचीबारे छलफल गर्न बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रतिपक्षी दलले आज आफूले गरेको निर्णयबारे जानकारी गराउँदै सरकारको जवाफ मागेका थिए। सत्ता साझेदार दलले मधेसी मोर्चासँग थप छलफलपछि मात्र जवाफ दिने बताएपछि संसद बैठक स्थगित गरिएको हो। हिजो पनि कार्यसूचीमा सहमति नभएपछि सूचना टाँसेर बैठक स्थगित गरिएको थियो। विधेयक सफल वा असफल जे भए पनि मानेर अघि बढ्न मधेसी मोर्चा तयार भए प्रतिपक्षी दलले छलफल अवरोध नगरी बैठक बहिष्कार गर्ने रणनीति लिएका थिए। त्यसो हुन नसकेमा भने बैठकमा अवरोध जारी राख्ने उनीहरूको तयारी छ। संशोधन विधेयकले मुलुकको हित नगर्ने भन्दै एमाले सहितका प्रतिपक्षी दलले लामो समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। यता मधेसी मोर्चाले भने संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने अडान राख्दै आएको छ।
सरकारले निर्वाचन मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दका कारण तराई मधेसको जनजीवन प्रभावित भएको छ। बन्दका कारण तराई मधेस भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। औद्योगिक कल कारखाना, बजार र शैक्षिक संस्था समेत ठप्प छन्। तराई मधेसका भित्री सडकमा मोटरसाइकल मात्रै फाटोफुटो चलेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सम्भावित झडपलाई मध्यनजर गर्दै मुख्य सहरका चोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। यसैबीच बन्दका क्रममा जनकपुरमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। एमालेको मेची महाकाली राष्ट्रिय अभियानको तयारीका लागि पार्टी उपाध्यक्ष वामदेव गौतम पुगेका बेला जनकपुरको ब्रह्मपुरीमा झडप भएको हो। यस्तै सप्तरीको राजविराज नगरपालिका कार्यालयमा मोर्चाका कार्यकर्ताले ढुङ्गामुढा गरेका छन्। संविधान संशोधनपछि मात्र निर्वाचन मिति घोषणा गर्ने बारे मोर्चासँग भएको सहमति सरकारले उल्लङ्घन गरेको भन्दै विरोधमा मधेसका 22 जिल्लामा बन्द आह्वान गरिएको मोर्चा आबद्ध दल सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। झापादेखि कञ्चनपुरसम्मका 22 जिल्लामा आज बन्दको प्रभाव परेको छ। भोलिदेखि 15 दिनसम्म ती जिल्लाहरूमा भण्डाफोर कार्यक्रम आयोजना गर्ने मोर्चाले जनाएको छ।
प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई सर्वोच्च अदालतमा जारी छ। अधिवक्ता जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय असंवैधानिक भएको भन्दै अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले दायर गरेको छुट्टा छुट्टै रितमाथिको सुनवाई चलिरहेको छ। न्यायाधीश हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा रित निवेदक पक्षका तर्फबाट अहिले बहस जारी छ। दुई निवेदकका तर्फबाट 20 भन्दा बढीले वकालतनामा गराएका छन्। बहसमा सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता लगायत वरिष्ठ सरकारी वकिल र केही अधिवक्ताले बहस गर्नेछन्। मुद्दाका पक्ष विपक्षको बहस सुनेपछि अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने बारे सर्वोच्चले आदेश दिनेछ। यस्तै अधिवक्ता ढकालले चन्दलाई महानिरीक्षकमा सरकारले गरेको नियुक्ति बदर गर्न माग गर्दै पूरक निवेदन दर्ता गर्नुभएको थियो। यसअघि सर्वोच्चले पूरक निवेदन सहित दुई रितलाई एक ठाउँमा राखेर सुनवाई गर्ने आदेश दिएको थियो। तर पूरक निवेदनका बारेमा विपक्षीलाई जानकारी नभएको भन्दै गत आइतबार सर्वोच्चले आजका लागि पेशी सारेको हो। गत साता महान्यायाधीश सुशीला कार्कीको एकल इजलासले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो।
राजधानीमा फागुन 6 गतेबाट जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आज औपचारिक रूपमा समापन हुँदैछ। केन्द्रीय सदस्य पदका लागि हिजो भएको निर्वाचनको मत परिणाम पनि सार्वजनिक भएसँगै महाधिवेशन औपचारिक रूपमा आज सकिन लागेको हो। काठमाडौँमा अहिले पत्रकार सम्मेलन गर्दै महाधिवेशनको औपचारिक समापन गरिने सो पार्टीले जनाएको छ। एकता महाधिवेशनबाट हिन्दू राष्ट्र र राष्ट्रिय एकताका लागि राजासहितको प्रजातन्त्रको नीति अवलम्बन गरेको सो पार्टीले एक अध्यक्ष सहित 98 जना केन्द्रीय सदस्यको टुङ्गो लगाएको हो। पदाधिकारी सहित बाँकी केन्द्रीय सदस्य भने अध्यक्षले मनोनयन गर्नुहुनेछ। चुनावी मैदानमा रहेका 363 जनाबाट आज बिहान विजयी 98 जनाको नामावली निर्वाचन समितिले सार्वजनिक गरेको हो। सार्वजनिक परिणाम अनुसार केन्द्रीय सदस्यमा बुद्धिमान तामाङले सर्वाधिक मत प्राप्त गर्नुभयो। उहाँले 1928 मत ल्याउँदा दोस्रोमा विक्रम पाण्डेले 1926, तेस्रोमा कोमल ओलीले 1857, चौथोमा धवल शमशेर राणाले 1731 र पाँचौमा राजेन्द्र लिङदेनले 1664 मत प्राप्त गर्नुभयो।
नयाँ शक्ति पार्टीले स्थानीय निर्वाचनको मिति घोषणाको स्वागत गर्दै त्यसका लागि उचित वातावरण बनाउन सरकारसँग माग गरेको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै नयाँ शक्तिले तिनै तहको निर्वाचन एकैपटक सम्पन्न गर्न तथा त्यसका लागि सर्वपक्षीय सरकार गठन गर्नुपर्ने धारणा समेत अघि सारेको छ। असन्तुष्ट पक्षका माग सम्बोधनका लागि संविधान संशोधन गर्न आवश्यक रहेको बताउँदै सो पार्टीले प्रदेश सीमाङ्कनको विषय समाधान गर्दै स्थानीय तहको पुनर्संरचनाको विवाद समाधान अन्त्य गर्न माग गरेको छ। निर्वाचनमा हुने भ्रष्टाचार र अनियमितता रोक्न निर्वाचन खर्च निश्चित मापदण्डका आधारमा राज्य कोषबाट बेहोर्ने व्यवस्था मिलाउन पनि नयाँ शक्तिले माग गरेको छ। राजनीतिक स्थिरता र विकासको सुनिश्चितताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने दोहोर्याउँदै उसले समय र खर्चको बचतका लागि तीन तहकै निर्वाचन एकैचोटि सम्पन्न गर्नुपर्ने बताएको हो।
निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनको नयाँ अध्यक्षमा विजय सम्बा हाम्फे निर्वाचित हुनुभएको छ। अध्यक्षका प्रत्याशी टीकाराम पुरीलाई 120 मतले हराउँदै सम्बा हाम्फे अध्यक्षका लागि निर्वाचित हुनुभएको हो। वरिष्ठ उपाध्यक्षमा डीके ढुङ्गाना निर्वाचित हुनुभयो। त्यस्तै केन्द्रीय उपाध्यक्षमा ईश्वर गुरुङ, आशिष श्रेष्ठ, कृष्ण अधिकारी र अनिल झा विजयी हुनुभएको छ। महासचिवमा राजेन्द्र बानिया चयन हुनुभएको छ। उपमहासचिवमा कुमार घिमिरे, कोषाध्यक्षमा टङ्क भट्टराई, सचिवमा आरबी कटुवाल, मधु लोहनी, भीमसेन केसी र संगीता सिलवाल विजयी भएका छन्। नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष गुरुङका अनुसार 67 सदस्यीय कार्य समिति चयनका लागि 1623 जनाले मतदान गरेका थिए।
मुलुकका विभिन्न स्थानमा आज भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मोरङको पथरीमा को 1 ख 5446 नम्बरको बसको ठक्करबाट को 16 प 2197 नम्बरको मोटरसाइकलका चालकको मृत्यु भएको छ। केरौन 1मा भएको सो दुर्घटनामा पथरी शनिश्चरी 8 का 60 वर्षीय मेघनाथ ओझाको मृत्यु भएको हो। यस्तै कपिलवस्तुको गोरुसिंगेमा बसको ठक्करबाट पैदल यात्री अन्दाजी 60 वर्षीय पुरुषको मृत्यु भएको छ। उनको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। सर्लाहीको हरिवन 10मा पनि बसको ठक्करबाट गाडा चालकको मृत्यु भएको छ। ना 3 ख 5254 नम्बरको बसले ठक्कर दिँदा 43 वर्षीय चुनबहादुर खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ।
सिराहाको पिप्रा प्रपीमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार सिराहाको पिप्रा प्रपी 5 स्थित भित्री सडक खण्डमा गैराती अनटेस्ट लेखिएको ट्र्याक्टर पल्टिँदा पिप्रा प्रपी 5 का रूपेश यादव र हरेराम यादवको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते नितेश यादवको भने सिराहा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। फरार रहेका ट्र्याक्टर चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने प्रक्रियालाई ट्रम्प प्रशासनले तत्काल कार्यान्वयन गर्ने नयाँ रणनीति अघि बढाएको छ। आप्रवासीलाई हटाउने यसअघिका निर्णयलाई सङ्घीय अदालतले खारेज गरेपछि ट्रम्प प्रशासनले फेरि नयाँ रणनीति लागू गर्न लागेको हो, जस अन्तर्गत पहिलो चरणमा आवश्यक कागजपत्र नभएका आपराधिक कार्यमा संलग्न र साधारण ट्राफिक नियम उल्लङ्घन गर्ने तथा चोरी सम्बन्धी मुद्दामा पक्राउ पर्नेहरूलाई देश समेत देश निकाला गरिने अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पद्वारा हस्ताक्षरित रणनीतिक कार्यपत्र ट्रम्प प्रशासनले मंगलबार जारी गरेको हो। ट्रम्प प्रशासनको सो रणनीतिले अमेरिकामा रहेका 1 करोड 10 लाख आप्रवासी प्रभावित हुन सक्ने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। बंगलादेशमा जारी दोस्रो संस्करणको शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलमा आज मैदान उत्रदा लक्ष्मी हुँदै मनाङ मर्स्याङदीको नजर सेमी फाइनलमा हुनेछ। लीग चरणको दोस्रो खेलमा अफगानिस्तानको साहिन आसमईलाई प्रतिद्वन्दीको रूपमा पाएको मनाङ जित निकाल्दै एक खेल अगावै सेमी फाइनलमा पुग्ने दाउमा छ। पहिलो खेल हारेर गर या मरको अवस्थामा रहेको अफगानी टोली अघिल्लो चरण प्रवेशको सम्भावना जीवितै राख्न मनाङलाई निराश बनाउने योजनामा हुनेछ। खेल चटगाउँ स्थित एमए अजिज स्टेडियममा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। मनाङका मुख्य प्रशिक्षक छिरिङ लोप्साङ गुरुङले पाएको मौका सदुपयोग गर्दै सेमी फाइनल यात्रा सहज बनाउने टोलीको लक्ष्य रहेको बताएका छन्। मनाङले मिडफिल्डमा खेलाडी परिवर्तन गर्दै अफ्रिकन खेलाडी सामसोनको स्थानमा विक्रम लामालाई उतार्ने भएको छ। आफ्नो पहिलो खेलमा मनाङले बंगलादेशको मोहाम्मेदन फुटबल क्लबलाई 2-0 पराजित गरेको थियो। 8 टोली सहभागी प्रतियोगितामा समूहका शीर्ष 2 टोली अन्तिम 4मा प्रवेश गर्नेछन्।
धरानमा जारी 19औं अन्तर्राष्ट्रिय बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज रूपन्देही 11 र सङ्काडा क्लब काठमाडौँबीच प्रतिस्पर्धा हुँदैछ। सेमी फाइनल भिडन्त धरान स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा पाहुना टिम कञ्चनजङ्घा फुटबल क्लब दार्जिलिङ भारतलाई 3-2 गोल अन्तरले पराजित गर्दै विभागीय नेपाल पुलिस क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 लाख तथा उपविजेताले 2.5 लाख रुपैयाँ हात पार्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।